नमस्ते, म देवीराम खनाल। अब फ्रिक्वेन्टली मुद्दा दर्ता गर्ने, फ्रिक्वेन्टली विवादास्पद अभिव्यक्तिहरू दिने, फ्रिक्वेन्टली प्रशासनबाट पक्राउ पनि पर्ने, पब्लिकबाट के अरे प्रहारमा पनि पर्ने, मारै खाने खालका चाहिँ नि अभिव्यक्तिका दिएका अथवा त्यो के अरे एक्टिभिटिजहरूका पात्रहरू, त्यस्ता गर्ने पात्रहरूको त अब त्यो खासै वेट वजन त के नै मान्ने हो र। तर यहाँ के छ भन्दाखेरि उनीहरूको अभिव्यक्तिलाई पर सारेर अहिले मैले देखेको चाहिँ के भन्दाखेरि वेट वजन भएका बुद्धिजीवी, वकिल, पत्रकार, सामाजिक अभियन्ता, स्थापित मान्छे, बौद्धिक मान्छेहरूको अभिव्यक्ति पनि के त भन्दाखेरि मैले के देख्छु भने विशेष त अहिले रासपा पार्टीले झन्डै अब लास्टको रिजल्ट फेयरली जुन बाहिर मतलब आउन बाँकी छ अझै, तर पनि क्यालकुलेसन आँकडा के आछ भन्दाखेरिमा के अरे 2 सिट कम 2/3को कुरा चाहिँ रासपाको रिजल्ट अहिलेको आम चुनावको रिजल्ट आइसकेको अवस्था बुझिन्छ। अब त्यो अवस्थामा आएको यत्रा यत्रा जनताबाट अनुमोदित भएको पार्टीका उम्मेदवारहरूको सन्दर्भमा, अब त्यसका पार्टीको सभापतिको सन्दर्भमा, वरिष्ठ नेताको सन्दर्भमा आज चाहिँ नि अत्यधिक मत ल्याएर त्यस्ता त्यस्ता चाहिँ पूर्व चाहिँ कैयौँपल्ट प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी वहन गरेका मान्छेहरूलाई पछारेर आज चाहिँ जितेर आएका मान्छेहरूमाथि हल्का टिप्पणी, जसले देशको बागडोर सञ्चालन गर्ने, सत्ता सञ्चालन गर्ने 5 वर्षको लागि म्यान्डेट चाहिँ जुन प्राप्त गरेका छन्, 2/3 भने त्यही होला नि, कसले फ्याँक्न सक्ने, झन्डै 2/3 छ, दुईजना उनीहरू म्यानेज गर्छन्। त त्यो अवस्थाको अब होइन, त्यो अवस्थाको पार्टीका मान्छेहरूमाथि मतलब चाहिँ नि हल्का फितलो टिप्पणी, आलोचनात्मक टिप्पणी, त्यो पनि कहीँ पत्रकारहरूबाट, कहीँ प्राध्यापक अथवा चाहिँ मतलब चाहिँ सामाजिक विश्लेषण गर्ने विश्लेषकहरूबाट त्यो खालको चाहिँ नि प्रहारात्मक टिप्पणी चाहिँ नि मैले पाएँ होइन। त्यो देख्दाखेरि मलाई चाहिँ उदेक लाग्यो। मैले जो मानेका वेट अस्तित्व भएका, वजन भएका यस्ता व्यक्तिहरूबाट पनि त्यो खाले टिप्पणी आउनु मलाई चाहिँ वास्तवमा अप्रिय जस्तो लाग्यो। जस्तो भनौँ न, के अरे भनौँ न, विजय पाण्डे भनेको त चाहिँ नि हाम्रो चाहिँ के अरे एउटा पत्रकार, सबैले मानेको एउटा पुरानो पत्रकार होइन, राम्रो मानिने मान्छे हो नि उहाँ। उहाँले चाहिँ नि के छ भन्दाखेरिमा बालेन र चाहिँ नि रविको जितलाई उहाँले चाहिँ नि कस्तो तरिकाले एउटा लेख लेखेर टिप्पणी गर्नुभएको देखेँ मैले भन्दाखेरिमा, अब अहिले चाहिँ नि अब के त उहाँले दृष्टान्त दिएर अरू भूमिकालाई छाडेर कुरा गर्नु पर्दाखेरिमा कसले भनेका थिए सगरमाथा चढ्न त चाहिँ नि टुप्पामा पुग्न त सकिन्छ तर टिक्न गाह्रो हुन्छ, टिक्न सक्नुभयो महानता हो भनेर दृष्टान्त कसैले भनेको कुरालाई एउटा। अर्को उहाँले के भन्नुभएको छ भने अहिले रवि बालेन चाहिँ नि जितेर चाहिँ के छ भन्दाखेरिमा अब के अरे राता पिरा भएको छन्, रङ्गी चङ्गी भएको छन्, तर त्यो रातो पिरो रङ्गी चङ्गी भनेको के अरे चाहिँ नि सूर्य उदयमा पनि सूर्य रातै हुन्छ, अस्तयमा पनि चाहिँ रातै हुन्छ, त्यस्तै हो टाइपले। अर्थात् यसलाई चाहिँ नि उपेक्षात्मक रूपले चाहिँ नि उहाँले यो किसिमको इस्यु, हालाकि यसका पक्ष विपक्ष दुईतिरबाट केलाउने बेलामा यी कुराहरू आलोचनात्मक रूपले हिसाब आउने कुराहरूले सुध्रिनलाई, त्यो ट्र्याक लिनलाई उनलाई मद्दत गर्छ। फेरि एकातिरको पाटो त्यसरी छ भने अर्कोतिरको पाटो के छ भन्दाखेरि अलिक उपेक्षा गरे हो कि भन्ने अर्थमा करिब करिब उहाँकै चाहिँ लेखमा चाहिँ नि के छ भन्दाखेरिमा के अरे टिका टिप्पणीहरू बढी, यो ज्यादा यो हल्का फितला यो तरिकाको एउटा अस्वीकार्य चाहिँ किसिमको वक्तव्य दिनुभयो भनेर टिप्पणी भएको पनि देखेँ एउटा। अब यस्तै चाहिँ नि अब यस्तै प्रतिक्रिया चाहिँ मतलब चाहिँ बौद्धिक व्यक्तित्व, सामाजिक अभियन्ता होइन, अब प्रोफेसर भएर बहिर्गमन भएका मान्छेहरूको पनि त्यो टाइपकै मैले पाइराखेको छु।
अब जस्तो भनौँ न, अब भन्नाले मेयर चला जस्तो हो र देश चलाउनलाई भन्ने टाइपको चाहिँ नि मतलब चाहिँ नि खालको चाहिँ नि बालेनमाथि प्रहार गरेको कुराहरू एक किसिमले भन्ने हो भने, हालाकि यसले उही मैले भने अब सकारात्मक नकारात्मक पक्ष दुइटै हुन्छन्। यसले के गर्छ भनेदेखि लोकतन्त्रमा यो आलोचनाले नै समालोचना गर्ने, सजगता अपनाउने, धोइने चोखिने, फेस सेभ गर्ने वातावरण मिल्छ। आलोचना नगर्ने भने डिक्टेटर शैलीमा गएको हुन्छ, त्यो स्वाभाविक हो, यसले फाइदा पनि गर्छ। तर त्यो पनि कस्तो भन्दाखेरिमा एउटा चाहिँ नि उसलाई सुधारात्मक सम्मानजनक तरिकाको चाहिँ नि फाइदा गराउने तरिकाले टिप्पणी गर्नु र आलोचनाका लागि आलोचना गर्ने पनि बुझिन्छ, त्यो खालले समीक्षा गरेको पनि यत्रा कुराहरू छन्। तर त्यसरी चाहिँ यो रवि बालेनको विषयमा कुराहरू त्यसरी आएको म देख्दछु। हरेक धेरै धेरै तह तब्काबाट, धेरै तह तब्काबाट त्यो आएको म देख्दछु। अब त्यस्तै चाहिँ नि मतलब चाहिँ के छ भन्दाखेरिमा अब मैले के देख्छु भने अब अर्को तरिकाले फेरि अर्को के देखिन्छ समीक्षा, रवि र बालेनको बिचमा मिसअन्डरस्ट्यान्डिङ सिर्जना गर्न खोजेको, बालेनलाई चाहिँ मेयरमा अगाडि सारेको होइन, के अरे प्रधानमन्त्रीमा, तर अब दिन्न अथवा चाहिँ रवि नै अगाडि हुन्छ, पार्टी सभापति एउटा संसदीय दलको एउटा नेता भएपछि अर्कोलाई दिन मिल्दैन, विधानमा अवरोध छ टाइपले व्याख्या विश्लेषण यो सारा चिज गरेको कुराहरू छ। विधान सिधान आन्तरिक कुराहरू हुन्, तिनी कुराहरू आन्तरिक रूपले आफूले आफै समीक्षा गरेर निर्माण गरिने संशोधन गरिने कुरा हुन् तिनी उनका चाहिँ आन्तरिक कुरा हुन् नि रासोपा पार्टीभित्रको। यो बाहिरकाले नोचघोच गरेर चाहिँ त्यसलाई मथिङ्गल यो चाहिँ नि खराब गर्ने काम किसिमको चाहिँ नि चलायमान गराएको देखिन्छ। अब उनीहरूको आन्तरिक एक ढुक्को छ कि के छ कि भित्री कुरा अर्कै कुरा छ, तर चाहिँ बाहिर चाहिँ नि यस्तरी किसिमको चाहिँ नि अब अर्थात् यो अभ्यासरत हामीहरू छौँ क्या, अलिकति सकारात्मक काम गर्न आएको छ, अब यसले केही गर्न सक्दैन, ह्यान त्यानका कुराहरू छ, अलिकति सकारात्मक काम गर्ने कमिटमेन्ट गरेर आएछ भने हेरौँ त के गर्दो रहेछ, राम्रो गर्छ भनेपछि हामीले सपोर्ट गर्नुपर्छ भन्ने तरिकामा जान पर्यो नि। जम्मै खुइरो खन्नेतिर सुरुवातै यहाँ चाहिँ गभर्मेन्ट चाहिँ फर्मेसन भएकै छैन, सुरुवातमै विभाजनका कुराहरू, सुरुवातमै मतलब चाहिँ नि ठोस घोचका कुराहरू चलिराखेका छन्, देख्छु म सामु बडा छ नि। यो समाजले आफूले के बोलिया छ, आफूलाई त्यसको चाहिँ नि मतलब चाहिँ नि प्रभाव इम्प्रेसन के पर्छ भन्ने किसिमको पनि अलिकति आफ्नो वेट र ओजनलाई कायम राख्न अझ बढाउनुको निम्तिमा अड्कल र त्यसरी एउटा चाहिँ अभिव्यक्ति दिँदा राम्रो हुन्छ कि भन्ने मेरो सुझाव हो। यो एउटा अब नितान्त जसले क्षुद्र त मैले सुरुमै भने, जसले जसको वेट अस्तित्व नै आफूलाई बिर्सेर प्रस्तुत भएका फ्रिक्वेन्टली मुद्दादार, फ्रिक्वेन्टली चाहिँ मतलब चाहिँ प्रहारात्मक कुरा, टिका टिप्पणी गरेका, गाली गलौजका कुरा, त्यो सारा चिज गर्ने कुराहरूका कुरामा त चाहिँ नि त्यस्ताको त चाहिँ नि वेट अस्तित्व नै आफ्नो भुलेर गरेका कुराहरू आउँछ नि त। अब पक्राउ भएको छ, आलोचना भएको छ, उ गरेको छ, अब फ्रिक्वेन्टली, तर पनि उसलाई चाहिँ कुनै के ऊ छैन। अब यस्ताले त जस्तो एकजना युवराज सफलको त के अभिव्यक्ति आएको देखियो भन्दाखेरिमा प्रचण्डले 60 लाख दिएर रविलाई चाहिँ के अरे समाप्त गर भनेर चाहिँ त्यहाँ मलाई पो भन्दैछ नि त युवराज सफलले त। अझ तिनवटा पार्टी मिलेर मलाई 50 करोड रुपियाँ दिएको कुरा पो गर्दैछन् त उनी त, हेर त भन्दाखेरिमा अब त्यो किसिमको कुरा गर्ने मान्छे किन शुद्ध विशुद्ध छ? यदि गलत हो भने त्यसलाई चाहिँ किन एक्सन हुँदैन? यदि सही हो भनेदेखिबाट त यी दलका मान्छेहरूले त चाहिँ नि अब कहाँसम्म गरे रहेछन् भन्ने कुरा पुष्टि हुन्न र। अब एउटा यो यसरी अब यो भयो होइन। अब त्यस कारणले अब चाहिँ नि बिगारा चाहिँ त गार्जियनै हुन्छ क्या, गलत किसिमको काम गर्दा पनि वातावरण त्यो दिएर गलततिरै जान दिन्छ भने त बिगारा त गार्जियन हो नि, कन्ट्रोल त गर्नु पर्थ्यो नि। यस्ता कतिपय मुद्दा लोग बन्ने हो भने अनगिनत मुद्दै मुद्दा मुद्दै मुद्दा मुद्दै यो कुराहरू, गाली गलौजका कुराहरू, अपशब्दका कुराहरू, के यो कायदा कानुन राज्य नीति छैन, केही छैन, विधि विधान हो। यो चिजले चाहिँ यसरी चाहिँ गलत मोबिलाइज गरेर चाहिँ अगुवाहरूले चाहिँ मतलब चाहिँ बिगारेको हो यो सब चिज। यस्तो हुने थिएन। अड्कल र बोल्थ्यो, अड्कल र मिडियाहरूले पनि अड्कल र चाहिँ सम्प्रेषण गर्थ्यो, उसले चाहिँ मतलब चाहिँ सामाजिक अभियान त किनभने भोलि चाहिँ अप्ठ्यारो होइन, यहाँ त आफ्नो युजमा प्रयोग गर्ने मोबिलाइज गर्ने गराएको कारणले यस्तो भएको छ होइन। अब चाहिँ नि अब भनौँ न, अब यहाँ चाहिँ उनीहरू अब रविको विषयमा कुरा गरौँ। रवि लामिछाने रासोपाको सभापति, उसको योगदानले, उसको चाहिँ के अरे चाहिँ बलबुताले, रवि लामिछानेको चाहिँ मतलब चाहिँ क्रियाकलापले अहिले पार्टीलाई चाहिँ जनताले विश्वास गरेर यत्रो 2/3 नजिक पुर्यायो, 2 सिट कम छ जम्मा भनेदेखि त्यत्रो चाहिँ के अरे चाहिँ जनताको अब 40-42 लाख मान्छेहरूले हस्ताक्षर गरेर रविमाथि चाहिँ प्रतिशोध भयो भनेर विरोध पनि जनायो। त्यत्रो चाहिँ नि एउटा आफ्नो साख बनाएको चाहिँ व्यक्तिलाई न प्रुफ प्रमाणित गर्नु छ न फुर्सद दिनु छ भने जस्तो अब चाहिँ नि बल्झाएर राख्ने काम भएको छ। यसको छिनोफानो चाँडै हुनुपर्छ अदालतबाट पनि। जे हो त्यो यथार्थ सत्य मान्छेले चाहिँ कन्भिन्स हुने गरेर पुष्ट्याइ हुने गरेर आउनु पर्यो कुराहरू। त्यसै आरोपलाई चाहिँ नि आरोपका लागि आरोप गरे भरमा चाहिँ अगाडि खेदान गर्ने कुरा त यो त चाहिँ नि अन्यायपूर्ण हुन सक्ला। त्यसो भए हुनाले अब यहाँ यसैलाई पनि व्याख्या विश्लेषण गरेर के छ भन्दाखेरिमा कतिपयले बहस पैरवी गरेका छन् देख्छु कि चाहिँ नि रवि लामिछाने चाहिँ नि ले पद अब शपथ ग्रहण खाए पनि पदभार गर्न पान्न अथवा सांसदको अथवा हाउस जान पान्न, कतिपय त्यस्ता व्याख्या गर्छन्, कतिपय अवरोध छैन भन्छन्। कानुनविदहरूमा पनि यो चाहिँ नि विवादास्पद कुराहरू मैले देख्छु। यसमा कसलाई यत्रा जनताले विश्वास गरेर गएका छन्, अब उसलाई लगाइएको चार्ज प्रतिशोधात्मक हो भन्ने कुरा पनि पुष्टि गरेका छन् जनताले। र चाहिँ नि अब कानुनले पनि उसको त्यो सिद्ध गर्न सके अवस्था पनि छैन, कानुनको हातमा छ, सिद्ध गर्न सके अवस्था के हो त्यो पनि आउला अदालतमा छ। अब बाँकीको कुरा नर्मल्ली चाहिँ नि चल्नमा हिजो जस्तो चाहिँ नि काङ्ग्रेसका टेकप्रसाद गुरुङलाई चाहिँ नि मुद्दा लागेर केस चाहिँ नि भएर उहाँले चाहिँ मतलब सजाय भुगतेको मान्छेलाई पनि सर्वोच्चले के गरे हो भन्दाखेरिमा यो निलम्बन अब सांसदबाट निलम्बन भइरहन पर्दैन, अब चाहिँ के छ भनेपछि भनेर चाहिँ नि बहाल गर्न लगाएको हो भने सर्वोच्च नजिर छ त्यो त। भनेपछि रविमाथि मात्रै यो एक कुरो कानुनै अलग व्याख्या गराएर खनिन पर्ने के हो, जसले देशको हितमा जनताको हितमा काम गर्छु भनेर आफूलाई कुर्बानी गरिरहेछ। मलाई आपत्ति अचम्म लागेको कुरा यहाँनिर छ। नर्मल्ली उसले कायदा कानुनले जनता कन्भेन्सन गरेर आएको कुरा भुक्तिन्छु भनिरहेछ। यहाँ त पहिले नै उसको मुद्दामा रवि लामिछानेजीको मुद्दामा नै सुरुवातमा नै फौजदारी अभियोगको जुन प्रारूप तयार भएर आएको छ नि त्यही गलत छ। पहिले यो फौजदारी मुद्दै होइन, यो चाहिँ के छ भन्दाखेरिमा व्यक्तिको चाहिँ नि भनौँ न अब प्राइभेट कम्पनीहरूमा काम गर्दाखेरि अपचलन भएको छ भनेदेखि त त्यसले खोज्ने हो नि, त्यसले खोजेर त्यसको परिलाउनु पर्यो, हिनामिना छ भने त्यसको परिपूरण गर्न पर्यो, यति हो कुरा त होइन। अब यहाँ चाहिँ नि उल्टो गराएर मुद्दा लगाएर उल्टो पाल्टी उल्टो पाल्टी त्यसमा तप त्यसमा तप त्यसमा सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध कुनै जस्टिफिकेसन हुने खालका केही देखिरहेको छैनन् फेरि। भनेपछि यो त अतिशयोक्ति भइराखेको छ कि यसको परिणाम यहाँ पुगेको छ। अहिले जनताले सबैले बुझ्यो यो अलिकति राम्रो गर्छु भन्नेलाई त सिद्ध्याउनु खोज्ने रहेछ नि यिनले त भनेर यो नतिजामा पुरा छ। अझै चाहिँ नि माथि पऱ्यो पनि तल पऱ्यो पनि काहीँ काहीँ भन्छ क्या कुकुरलाई, त्यस्तै गरिरहेको जस्तो देख्छु म त। कतिपय मुखपत्रहरू अझै चाहिँ मतलब त काहीँ काहीँ गरिरहेको देख्छु, कतिपय अगुवाहरूकै चाहिँ अभिव्यक्तिहरू चाहिँ अतिशयोक्तिपूर्ण तरिकाको अझै पनि सचेत नभएको देख्छु। अब बाँकी के छ, अब हुनुपर्ने कुरा के के हुनेछ भन्ने कुरा पनि हेरौँ क्या। पहिला के हुनेछ त्यही भत्काउनुको लागि कोसिस। जनतालाई भत्काउने कसरी, 2/3 दिएल्यो जनता उत्रिजान्छ, 2/3 त्यत्रा मान्छेहरू छ। त्यो भावनाले यो अतिशयोक्तिपूर्ण काम कारबाहीहरू सुधार गर्नलाई जिम्मा दिएर पठाएको छ। यिनको चाहिँ नि यो चाहिँ नि यो अहिलेको रासपाहरूको बन्ने सरकारले त यो त त्यहाँ त जानै पर्छ, छानबिन गर्नु पर्यो, 46देखि पछाडिका फाइलहरू खोल्नु पर्यो, भ्रष्टाचारमा जाने जुन चाहिँ नि मतलब जाने सिद्ध हुन्छन् प्रमाणन त्यहाँ चाहिँ नि अब भुक्तिनेले भुक्तिनु पर्यो भने बच्चा को हेरौँ त फर्केर उता कतिका कतिका फाइल छन् झन् अख्तियारमा अहिले हामीले सुनिरहेछौँ, मिडियाबाजी भए के हुन् हेरिरहेछौँ, केस कुन कुन त्यो पनि हेरिरहेछौँ। भनेपछि अब स्थिति के छ, जेल साङ्ग्रो हुन्छ भन्ने कुरा पहिले नै आइराखेको थियो नि। त्यो स्थिति हुँदा हुँदै पनि अझै पनि काहीँ काहीँ छ, अझै पनि काहीँ काहीँ छ, के हुनुपर्ने हो यहाँ? त्यो हुनाले सच्ची नै सुध्रिनेतर्फ अलिकति लचिलो तरिकाले अब काम गर्न दिने र चाहिँ उनीहरूबाट अब सत्ताबाट, सत्ता त भइसक्यो 2/3 नजिक, अब चाहिँ के गर्नु पर्यो भनेपछि उनीहरूलाई सहयोग गरेर काम गर्नु दिनु पर्यो। र चाहिँ के गर्नु पर्यो भने अब ज्यादै खुइरो खण्ड चाहिँ बालका खाल निकाल्नेतिर नगइकन जातिविधि अक्षम्य हुने खालका ठुला काण्डहरू जे होलान् तिनमा छानबिन गरेर चाहिँ राज्यले चाहिँ मतलब चाहिँ जस्टिस दियोस्, भुक्तिन तयार हुनु पर्यो। त्यसका लागि अन्यथा कन्सिडरेबल कुराहरूलाई यो सत्ता अब बन्दैछ रासोपाको, उसले पनि चाहिँ अलिकता कन्सिडर गरेर तौर तरिका अपनाएर त्यसले हुडौलो मचाउने, झगडा मचाउने, धुनधान मात्रै हुने हुन्छ। त्यो किसिमलाई चाहिँ पनि मध्यनजर गरेर काम अगाडि बढोस् भन्ने म सुझाव यो सत्तालाई र चाहिँ नि अब चाहिँ नि भुक्तिनेहरूलाई दुवै थरीलाई यसरी जाँदा राम्रो होला भनेर म सुझाव दिन चाहन्छु। यहाँ त ललकार्या देखिन्छ कतिपयले हाम्रो अझै पनि हाम्रो केपी ओलीमाथि। अब यो अहिले जुन भदौ 23 को घटनामा यस्ता घटना गराउने शासकहरूका बङ्गलादेश श्रीलङ्काका कहाँ छन् अहिले? भागाभाग छ कि छैन? आज चाहिँ नि यिनलाई ल्याएर चोखाएर ल्याएर अहिले जथार्थ जवाबदेहिता हुन्न, नैतिकता हुन्न, नैतिक जिम्मेवारी हुन्न त्यस बेलाको शासकको। अब आइरहेछ अहिले त गोली चाहिँ नि हान्ने आदेश दिएर चाहिँ हाने रहेछ भनेपछि अब त्यो तिनजनालाई त चाहिँ मतलब चाहिँ अब कति जेल र कतिजना प्रतिवेदन पनि चाहिँ कार्की आयोगले, गौरीबहादुर कार्की आयोगले दिइसकेका अवस्थाका कुराहरू छन् होइन। भन्यो भने त्यस्ता अझ ललकारिरहेछन् के अरे के छ भन्दाखेरिमा यदि चाहिँ हाम्रो नेताले छोयो भने हामी त चाहिँ के छ भन्दाखेरि उत्पात गर्छौँ भन्ने ललकाराई त्यसले अरू अप्रिय अरू चाहिँ नि अप्ठ्यारो गराउँछ। अब त गयो अर्काको हातमा, आफूले रोकेर रोकिने अवस्थै छैन। अब अर्को पाटो एउटा चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ यहाँ अर्को बहस देख्छु म। अर्को बहस के देख्छु भन्दाखेरिमा यो चाहिँ नि मतलब चाहिँ नि अब संविधान संशोधन गर्ने कुरादेखिबाट कारवाही गर्ने कुरादेखिबाट दुई तिहाईले के सक्छ के सक्दैन, यो त सक्दैन ऊ त सक्दैन, पहिले नै ब्रेकर जस्तो क्या एउटा चाहिँ नि ब्रेकर लगाए जस्तो कुराहरू बहसमा सामाजिक मिडियाहरूले ल्याएको देख्छु मैले। के हुनुपर्ने हो के हुनुपर्ने होइन, के गर्न सक्ने हो के गर्ने होइन भन्ने कुरा त त्यो त कायदा कानुनमा व्यवस्थित छँदैछ र त्यसमाथि के गर्न के अरे करेक्सन गरेर कतासम्म जान सक्ने भन्ने कुराहरू पनि दुई तिहाईको चाहिँ नजिक सरकारले के गर्न सक्ने त्यो पनि कानुनी प्रावधानमा छँदैछ। त्यसैभित्र टेकेर गर्न पाउने अधिकार प्रयोग गरेर गर्ने कुराहरूमा कोही बाधक बन्न सक्छ र? त्यो पनि राम्राका लागि, गलतको लागि गर्छ भनेदेखिबाट खै खबरदारी गर्नुपर्छ, तर चाहिँ राम्राका लागि गर्छ भन्ने कुरा सिद्ध भयो भनेदेखि त उसको अधिकार प्रयोग गरेर गर्नु पाउने भयो नि। अहिले बाहिर साइडमा बहस गरेर ब्रेकर चाहिँ नि यसले यो पाउँछ यो पाउनु यो गर्नु पाउनु यो छ, त्यो कुरा बहसको अर्थ मैले देखिरहेको छैन। यो कसैले त बाहिरबाट छिड्की लाएर यो चल्नेवाला छैन। यो त चाहिँ कायदा कानुनमा आधारित भएर के छ विधिमा टेकेर उभिएर गर्ने। यदि चाहिँ नि त्योभन्दा गलत गर्छ भने त्यो कानुनलाई आधार राखेर छँदैछ यार, फेरि बदर गरिदिन सक्ने उजुर बाजुर गर्न सक्ने कुराहरू त भने पहिले छिड्की हान्न पर्ने के कारण छ? हालाकि यसबाट फाइदा छ फेरि उसलाई सत्ता सञ्चालन गर्ने होला। अहिले नै त्यस्ता कुराहरूको बहसले सावधानी बर्तेर अचुक हुने तरिकाले काम अगाडि बढ्ने एउटा चाहिँ नि गाइडलाइन हुन्छ। त्यो कतिपय चाहिँ आलोचनाले अथवा चाहिँ कतिपय त्यस्ता कुराहरूले पनि फाइदा गर्छ वास्तवमा। त्यो हुनाले त्यसरी यसलाई चाहिँ के अरे गएर चाहिँ नि अगाडि बढ्ने र एउटा सँगालेर जाने, देशलाई निकास दिने, विकास दिने, अब विकृतिहरू चाहिँ नियन्त्रण गर्नेतर्फ सबैले मलजल गर्नुपर्ने अवस्था म देख्छु। अब यो चाहिँ नि यो हरुवा गोरुको छेरुवा दाउ गरेर काम छैन। अब जनताले विश्वास गरिहाल्यो, हेरौँ न छनक अब यिनीहरूले चाहिँ गर्न खोजेको कुराहरू राम्रो ल्यायो, हामीलाई के चाहिएको छ? राम्रो चाहिएको छ देशलाई, राम्रो विकास, नागरिकहरूलाई चाहिँ राहत आराम अहिले होइन। यो सब कुराहरू चाहिँ नि मतलब चाहिँ नि अब हेरौँ, काम गर्न दिउँ। दुई तिहाई नजिक आएको सरकार बन्दै गरेको छ। आन्तरिक कलहमा नभासिउने यिनीहरू वास्तवमा छिनोफानो रविको विषयमा के हो, अदालती प्रबन्धले के गर्न पर्ने हो, के हो त्यो चिज पनि दिन पर्यो। अब त उपाय छैन रहेछ, कुरा त बुझिसकेको छ। के बुझिएको छ भने महान्यायाधिवक्ताले हिजो चाहिँ नि मुद्दा फिर्ता लिने गरेको आदेश हो, निर्णय। अब त्यहाँ चाहिँ नि सर्वोच्चमा रिट हाल्न उनीहरूले अल्झिएको छ, नत्र फिर्ता भइसकेको अवस्था हुने हो। तर सर्वोच्चले पनि अब के बुझ्नुपर्ने हुन्छ भने यो दुई तिहाई नजिकको सरकारले भोलि जो भन्ला नि प्रधानमन्त्री सरकार जो भन्ला मुद्दा फिर्ता लिने अधिकार त निर्णय त उसको गर्न सक्ने सुरक्षित छ। त्यो भयो भनेदेखि किनभने अहिलेको टेन्डेन्सी हिजोकाले सारा चिज गर्न पाउने आजकाले गर्न पाउने होला र त्यो कानुन त उनलाई पनि अधिकार त होला त। त्यो हुनाले त अब सोध्नु पर्यो नि। अब भोलि चाहिँ के छ भन्छ अर्घले गरेर रहेछौँ हामीले भन्ने चाहिँ नि सर्वोच्चले पनि किन गर्ला र? भोलि हुने कुरा मध्यनजर गरेर चाँडै निर्णय गरिदियो भने यता सहज हुन्थ्यो।
अब रविलाई सहज भयो, दुई तिहाईको पार्टी सभापति हो। अब त्यहाँबाट चाहिँ नि अब के हुन्थ्यो भने बालेनसित सल्लाह गरेर कमसेकम एउटा सहमति गरेर यिनीहरूले चाहिँ नि सरकार फर्मेसन गर्नेतर्फ जान चाहिँ नि मतलब चाहिँ उपयुक्त हुन्थ्यो। अब त्यो उनीहरूको कुरा हो, त्यो यहाँ बाहिर बहस गरेर हुने कुरा छैन। अब चाहिँ के छ भन्दाखेरिमा अन्डरस्ट्यान्डिङले हुने कुरा। तर म के भन्छु भने के गर्दाखेरिमा दीर्घकालीन उपयुक्त सकारात्मक रिजल्ट ल्याउन सकिने खालको हुन्छ, त्यो गर्नुपर्छ भने यहाँ विभिन्न बहस पैरवीहरू देखिरहेको छु मैले, मान्छेहरूका कुराहरू आइरहेछन्, देख्दैछु सुन्दैछु। त्यस कारणले यो अलिकति चाहिँ मतलब चाहिँ आन्तरिक बहसबाट नतिजामा जानुपर्ने अवस्था छ। मैले योभन्दा पहिला पनि भनिसकेको छु, त्यो उहाँहरूको कुरा हो, उहाँहरूको कुरा हो। यत्र दुई तिहाई ल्याएर आउन सक्ने नेताहरूले अथवा पार्टी सञ्चालक रासोपाका अगुवाहरूले अब सुझबुझका साथ निर्णय लिएर देश र जनताको हकहितमा आफूलाई होइन अगाडि सार्नु नै छ कामहरू भन्ने चाहिँ नि अपेक्षा म राख्दछु। नत्र यो त खुराफात त चाहिँ बढी खुराफात हुँदै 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 खुराफातले चलेको छ यहाँ, अरू केही छैन उपलब्धि, खुराफात छ यहाँ उपलब्धि। सच्चाइता तरिकाबाट सत्यवादी भएर विकृति कन्ट्रोल गरेर राम्रो नतिजातिर गएको भए जनताले यसरी लत्याउनु पर्ने अवस्था हुन्थ्यो र यत्र चाहिँ वर्ष काम गरेका ठुला अगुवा भनेका पार्टीहरूले समाप्तै गरे अवस्था छर्लङ्ग ऐना जस्तो देखा परे भावनाले अनि यो नतिजा जनताले दिए हो नि त। त्यस कारणले सबैले चाहिँ सोध्नु पर्यो। अब त्यो किन दुई तिहाईलाई पनि लखेटेर घेग्र्याएर फाले अवस्था हो नि त जनताले, चाहे के हुँदो रहेछ। त्यही भएर नयाँले पनि त्यो कुरालाई चाहिँ आत्मसात गर्नु पर्यो र चाहिँ पुरानाले पनि मेमोरी। अब यहाँ कुरा के आइराखेको छ अलिकता देख्छु म पुरानाहरूको, साँच्चै भन्दा म सुझाव दिन्छु, पुरानाहरूले यदि साँच्चैकै पार्टीलाई चाहिँ के अरे मतलब करेक्सन गर्ने हो भने जो जो मान्छेहरूमाथि इस्युहरू आइरहेछन् नि पार्टीका अगुवा, विशेष त फर्स्ट लेयर र सेकेन्ड लेयर, ती अगुवा दागीहरूले म म भनेर हामीमाथि क्वेसन उठे, हामीले चाहिँ यिनी कुराको सफाइ, यी क्वेसनहरूको सफाइ धोइ पखाली गरेर हामीहरू चाहिँ फेरि पार्टी गतिविधिमा हामी चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्न कोसिस गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ बहिर्गमन हुनुदेखिबाट भलो अर्को छैन, अहितै छ। मेरो सुझाव हर पार्टीका, हर पार्टी म पनि छैन यहाँ, जनताले बुझिसकेका सबै। अब र त्यस पछाडि पार्टी लोप हुने त होइन नि, पार्टीमा सबै खराब त होइन नि, फेरि पार्टीमा त धेर मान्छेहरू राम्रा मान्छेहरू छन्। हो, तिनी मान्छेहरूको, बेदागी मान्छेहरूको, प्रयोगहीन नभएका, प्रयोगै नभएका, पद पावरमा प्रयोग नभएका मान्छेहरूलाई अगाडि सारेर त्यसको ऐना देखाइदियो भने, बालेनको ऐना देखाएर आज यत्रो नतिजा आयो नि त होइन। यो के त भने महानगरमा उसले बालेनजीले गरेको जुन रवैयाहरू हो नि, काम कारबाही हो नि, सबै लखेट्दा पनि उसले आफूलाई एउटा चाहिँ कङ्क्रिटली चाहिँ उभ्याउन सफल भएर अगाडि बढेको केही चिज नतिजा दिन सक्या हो नि। हो, त्यही न हो, जनताले हेर्छ के र होइन। त्यसो भएर चाहिँ नि त्यसरी होइन प्रयोग भएका मान्छे त्यसरी चाहिँ नि कसीमा लाएर जस्टिफाइड भएका बालेन रवि जस्ता अब चाहिँ प्रयोगै अब त्यस्ता मान्छे छन् भने पनि तिनलाई अगाडि सार्न सकियो, छैनन् भनेपछि फियर बेदागी प्रयोगै नभएका तर क्षमता व्यक्तित्व भएका त्यो त देखिन्छ नि, छनक त चाहिँ जनताले चाहिँ हेरिरहेछ। हो, त्यस्ता मान्छेलाई अगाडि सार्यो भने हाम्रो पार्टीको साख फेरि पनि उठ्ला भन्ने सोचेर तदनुरूपको गोटी चाल्यो भने त्यस्ता मान्छेले चाहिँ यी पुरानाहरूलाई, पुराना पार्टीका आफ्ना हिजो दागी जस्ता उठेका क्वेसन उठेका मान्छेहरूलाई पनि धोइ पखाली गर्ने वातावरण बनाउन सक्ला र पार्टीलाई पनि धोएर राम्रो किसिमले अगाडि बढाउन सक्ला भन्ने तरिकाको मन्त्र बुझेर त्यस अनुसार कदम चाल्दाखेरि नै जनआक्रोश कम होला र चाहिँ के होला भन्दाखेरिमा अलि चर्को रूपले भुक्तिन नपर्ला। जो दागीहरू छ नि तिनीहरूमा पनि अब यति त चाहिँ अब उसले रियलाइज गरे भए हुनाले बढी खेदो खन्नु किन गर्न पर्यो र भन्नेतिर जान्छ क्या, मान्छेको विचार त्यस्तो हुन्छ नि। नत्र अनि जो कोरी उही कर्रो भन्छ नि, जसले चाहिँ नि के अरे उल्टो चोर कोतवालीको डाँट भन्छ नि, त्यस्तै गर्ने प्रवृत्ति जुन छ नि, यत्र यत्र घटना छन्, ललकारेकै छन्, ललकारेकै छन्, म पनि गरेको छन्, लाज छैन, शरम छैन, घिन छैन, त्यस्तो किसिमको चाहिँ नि प्रवृत्तिलाई त चाहिँ नि मतलब चाहिँ नि उ गर्नु पर्यो नि, साइड लाउनु पर्यो नि। त्यस्तो नहोस् भनेर, भोलि नदोहोरियोस् भनेर यहाँ त चाहिँ नि यस्तो यो राजनीति भने त झुटको खेती, डाँटको खेती, बदमासीको खेती, फ्रडको खेती, चोरको खेती, लुटमारको खेती, त्यस्तो भइसक्यो यार। जनताले त्यो बुझ्यो क्या वास्तवमा अहिले। यिनले त त्यस्तो गरेर गरिरहेछन्, अब गर्दैनौँ हामीले भनेर चाहिँ आएर सच्याउन खोज्ने रवि लामिछानेले कदम चाल्यो भने आउँदा बित्तिकै त्यसपछि उसलाई लखेटेर ध्वस्त सत्यानाश। यी प्रमाण भने प्रुफ गर्नु सक्नु पनि छैन, देखाउनु पनि छैन, पेस गर्नु पनि छैन। यस्तो किसिमको बनावटी गरेर चाहिँ गरेका रहेछन् भन्ने लागेको छ मान्छेलाई। के छ यथार्थ अदालतले लिएर आउला। अब यसैमा अहिले बाहिर साइडबाट यहाँ र त्यहाँका कुराहरू गरिरहेछन्, मै हुँ भन्ने, विचारवान हुँ भन्ने, बौद्धिक हुँ, अधिवक्ता चाहिँ विचारक सही, यो सब कुराहरूको केही मान्छेहरूको, सबैको होइन, त्यस्तो किसिमको कुराहरू जुन आइरहेका छन् यो 100% आफ्नो वेट घटाउने कुरा हो। बुझ्दैन र मान्छे दुनियाँले, यत्र मान्छेले बुझिरहेछ, दुई चारजना मान्छेले त्यो भनेर ए त्यस्तो रहेछ भन्छ, यत्र मान्छेले बुझिरहेछ, 40 लाख 42 लाख मान्छेले हस्ताक्षर गरेको छ रविमाथि अन्याय भयो भनेर, त्यसलाई हेर्नु नजरअन्दाज गर्ने। त्यस कारणले यो सबै चिज कुराहरूलाई बुझेर आफ्नो वेट घटाउनेतर्फ नगइकन राम्रो किसिमको इमेज अरू बढेर जाओस् भन्ने प्रस्तुति शैली समाज सुधारको त्यो तरिकाको लागि चाहिँ प्रस्तुत हुँ भन्छु म। व्यक्तिको पछाडि नलाएर समष्टिको चाहिँ नि होइन हित के गर्दा हुन्छ भनेर सोचौँ। दुध दिने गाईको लात्ती सहनुपर्छ। थोर बहुत चाहिँ राम्रो काम गर्छु भन्नेले थोर बहुत चाहिँ कहीँ तिन चुकिया छ भने पनि कन्सिडर गर्न सक्नुपर्छ। नराम्रो नराम्रो गर्नेहरूको वर्चस्व भएको छ यहाँ, सङ्गठित अपराध त्यहाँ छ तलदेखि माथिसम्म। त्यसैले चाहिँ यहाँ यसलाई करेक्सन गर्नु पनि अलिकति टाइमै लाग्ला जस्तो मलाई लाग्छ। किनभने एउटाले सपार्न खोज्ने बिगार्न खोज्ने अधिकांश भयो भने त गाह्रै हुन्छ नि। त्यसो भएर तर त्यो च्यालेन्जलाई पनि स्वीकार गरेर हामी गर्छौँ भनेर आएका छन्, यिनलाई गर्ने वातावरण दिनुपर्छ। मेरो विचारमा सपोर्ट गर्नुपर्छ सबैले होइन। हेरौँ त छनक त दिनदिनै आइजान्छ यहाँ त, गर्नु खोजेपछि त केही बेरै छैन, दिनानुदिन सुधार हुँदै जान्छ। अब त्यसका निम्ति उनीहरूले पनि अलर्ट भएर अब सत्ता सञ्चालनमा जान लागेका रासपाका होइन अगुवाहरूले विशेषतः अब उहाँहरूले पनि चाहिँ अब यसलाई आत्मसात गर्नु पर्यो। बडा च्यालेन्जिङ छ है जब चाहिँ, कहीँ चुक्यो भनेपछि त्यहाँबाट चाहिँ प्रारम्भ परिन्छ, लखेटी मागिन्छ, सोच्न पर्यो। अब चाहिँ के पुरानाहरूले पनि हामीमाथि यत्रा चाङ चाहिँ देखिरहेछन्, यिनको भुक्ति हुन पर्ने नै छ। त्यो भएरले बढी निपुर निपुर गरेर भन्दा अलि लोयल्टी लिबरलनेस अप्नाएर साइड लागेर फियरलाई सार्यौँ, अब हामीले गल्ती दोहोऱ्याउँदैनौँ भन्ने सन्देश दिएर फेरि जमरको मुख ऊ उठाउने खरानी डल्ला चट्काएर हामीहरू त उठी पो जान्छौँ भन्छ है। त्यहीले गुई गनाएर डुङडुङ दिन्छ, सिनो भएको छ त्यहाँ, त्यसको चाहिँ हेर्दाखेरिमा उसैले त्यसो भन्छ, त साइड लाग्न, त्यसो भए फियर तेरो हो, यसलाई सार्छन्, हामीमाथि अलिकति बढी चाहिने कमी कमजोरी देखा परे हामी साइड लाग्छौँ। यस्ता मान्छेहरू जो छन् उनीहरूलाई चाहिँ अगाडि राखेर पार्टीलाई सँगालेर अब अगाडि बढ्छ भनेपछि अलिकति पाचे हुन्थ्यो होला क्या। हो त्यतातर्फ जान पर्यो, त्यस तरिकाको अभिनय, त्यस तरिकाको रवैया लिनु पर्यो, त्यो सम्प्रेषण गर्न पर्यो जनमानसमा भन्ने कुराहरू होइन। अब देर छैन, अब केही समयमा सबै चिज आइहाल्छ, आयो भने क्रियाकलापहरू कार्यक्रमहरू अगाडि बढी नै हाल्छन्, कार्यान्वयन हुँदै नै जान्छन्। यत्रा दुई तिहाईको ल्याएको नत्र के औचित्य भएर होइन। त्यो भावनाले अब चाहिँ सावधानी बर्तिनुभन्दा अर्को काम छैन, लोयल्टी लिबरलनेस अप्नाउनुभन्दा अर्को काम छैन। अब साग गिरेका पार्टीहरूले अगाडि ड्यामेज भएर चार्ज लागि मागेका जिम्मेवारी वहन कमजोरी भएछ भन्ने महसुस गरेर उनीहरूले साइड लगाएर नयाँ सिराबाट अगाडि बढ्नुको मतलब हुनै छैन। अब म पाइ गरेर कामै छैन। त्यो भावनाले यसरी पार्टीको साख बचाउने नयाँ सुधार गरेर जाने हो भने यो मन्त्रहरू यसरी अगाडि पुरानाहरूले पनि गर्नु पर्यो। यत्रो बेइज्जत भएपछि पनि अझ के छ र? अब नयाँहरूले त अब आफ्नो जनताले उनका भरोसा उनका बोली वचनमा यस्ता विकृति सच्याउँछन् भन्ने विश्वासले दिएको छ म्यान्डेट, अगाडि गरेर जानु पर्यो। खुट्टा नकमाइकन ड्याङ ड्याङ निर्णय गरेर आफ्नो अधिकारको प्रयोग गरेर जानु पर्यो। नतिजा दिनानुदिन नतिजा दिन पर्यो, देख्न पर्यो छनक। आपसमा लडेर झगडा गरेर होइन, त्यहाँ पनि के छ, के गर्दा राम्रो हुन्छ, त्यहाँ कसले चाहिँ अगाडि जिम्मेवारी लिँदा राम्रो हुन्छ, को कुन ठाउँमा बस्दा राम्रो हुन्छ, नतिजा दिन सकिन्छ। रहरले हुन्छ, रहरले मात्रै त हुन्न, यहाँ त काम रिजल्ट ओरिएन्टेड चाहिएको छ। त्यो गर्नको निम्तिमा त धेरै दूरदर्शिता चाहिन्छ त्यहाँ। त्यसैले सल्लाहले अब चाहिँ टिमवर्कले चाहिँ हाँकेर जाने कि अथवा चाहिँ मतलब होइन, अब फेरि पावर एक्सर्साइज गर्ने, एक थरीले जाने फलानालाई, एक थरीले फलानालाई गर्न थाल्यो भने त्यहाँ चाहिँ डिभिजन अनि पावर शक्ति क्षीण भएर अब जुन आशा गरेको निराशामा तुषारापात हुन्छ आशामा। त्यसो भएर त्यहाँ पनि सजगता अपनाएर चाहिँ अगाडि बढ्नलाई सुझाव दिन्छु सबै पक्ष र तह तबकालाई। यही सुझाव राख्दै आजको मेरो चाहिँ मतलब चाहिँ नि सानो मतलब चाहिँ नि चिन्तनलाई यहीँ बिसाउँछु। अर्को चरणमा फेरि चाहिँ नि चिन्तन गर्ने छु भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।